हर्क साम्पाङज्यू त्यति मूर्ख हुनुहुन्न, त्यति अविवेकी हुनुहुन्न कि एउटा देशभक्तले अर्को समूहसँग त्यस विचारै नमिल्ने समूहसँग गएर जुगलबन्दी गर्दाको घाटा उहाँलाई थाहा छ। त्यसमा पनि उहाँले एउटा नैतिक जमिन र मानक बनाउनु भएको छ। भोलि आफ्नो मानक आफै भत्काएर जब हर्क साम्पाङ त्यहाँ जानुहुन्छ तब उहाँको अस्तित्वै नरहने हुनाले उहाँले त्यो गर्नुहुन्न, किनभने उहाँले अहिले सिधा ओपन च्यालेन्ज गरेको त उहाँहरूलाई हो नि। वास्तवमा यो नयाँ भनिएका शक्तिसँग एक्सपेक्टेसन थियो, तर यिनीहरू लुसिफरवादी भए, यिनीहरू विदेशी दलाल भए भनेर उहाँले आइडेन्टिफाइड गरिसक्नुभयो, ठप्पा लगाइसक्नुभयो, सबले त्यो स्ट्याटस स्क्रिन सेयर गरे। उहाँ थोरै मित्र परिवार हो, अघिल्लो दिनसम्म पहिला जान्न भन्ने भोलिपल्ट गुटुटु दौडेर जाने त उहाँको चरित्र होइन। भोलिमा अडिने किराँती छोरो हो। त्यस कारणले हर्क साम्पाङज्यूलाई लागेको छ yes I will be the prime minister, तर म देशसँग सम्झौता गरेर, माटोसँग सम्झौता गरेर, लुसिफरवादी भएर जेनजीलाई धोका दिएर सत्तामा जान्न, म देशभक्त भएर जान्छु, विदेशी दलाल भएर होइन। एक त बालेन शाहलाई जित्ने गरी उठाउँदै उठाउँदैन, दोस्रो जित्न लायो भने अन्तर्घात गर्छ, तेस्रो जितेर आयो भने पनि बहुमत अल्पमतको बखेडा झिकेर संसदीय दलको नेता रवि नै बन्छन् र त्यसपछि सम्भवतः चुनाव लगत्तै यिनीहरूको चाउरे पिरती वियोगान्त कथामा अन्त्य हुनेछ। र म यो भविष्यवाणी गर्छु कि यो अप्राकृतिक असैद्धान्तिक, हेर्नुहोस् यहाँ त त्यागको होडबाजी हुनुपर्थ्यो, थाओ एमबिके र ज्याक जुमाको बिचमा म प्रधानमन्त्री बन्दिनँ भन्ने लडाइँ थियो। यस्तो हुनुपर्छ नि, नीतिमा बहस हुनुपर्छ, सिद्धान्तमा हुनुपर्छ, राष्ट्र निर्माणको मोडालिटीमा हुनुपर्छ, केहीमा पनि छैन। यिनीहरूको केवल कुर्सीमा को प्रधानमन्त्री हुने रे, के रे, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु, अहिले याद गर्नु होला। हर्क साम्पाङको जस्तो सैद्धान्तिक अडान त छैन, देश बनाउने एजेन्डा छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यिनीहरू जस्तोसुकै अवस्थामा पनि काङ्ग्रेस एमाले मिलेर लड्दा त्यहाँ माओवादी आयो भने यिनीहरूको पोजिसन त्यसमा पनि उनीहरू पछि नै हुन्छ। केही कथम काङ्ग्रेस एमाले मात्रै मिल्यो, माओवादी आएन भने पनि यिनीहरूको अवस्था सेकेन्ड थर्डै हो। अनि एक्ला एक्लै काङ्ग्रेस एमालेसँग भिडन्त गऱ्यो भने पनि यो समीकरण फर्स्ट हुँदैन।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकता भएको छ। अब चुनाव पनि नजिकिँदैछ। गणितीय हिसाबले कतिको फाइदा होला रासपालाई, कतिको फाइदा होला बालेन्द्र शाहलाई, कति घाटा होला, के छ सर तपाईँको विश्लेषण यसमा चाहिँ?
अब रवि लामिछाने र बालेन शाहका कट्टर भाववैरीहरू, राजनीतिका कटु आलोचकहरूले एउटा तिखो टिप्पणी गरेका छन्। यो चाहिँ काले काले मिलेर भाले खाने प्रपञ्च हो, यो घिउ बेचुवा र तरबार बेचुवाहरूको चाउरे पिरती हो, यो केही समयसम्म चल्ने स्वार्थको गठबन्धन हो जसले कालान्तरमा दुवैलाई राजनीतिक रूपमा बर्बाद पार्नेछ। अहिले यसरी मार्केटमा, राजनीतिक बजारमा एक खालको सनसनीको हुरी चलेको छ। अर्काथरी पपुलिजममा रमाउने, पपुलिस्ट लुतो कनाइमै आनन्द महसुस गर्नेहरूले, तपाईँलाई थाहा छ after the Neocons America at the क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाले लोकप्रियतावाद त्यस्तो लुतो हो जो जति कनायो त्यति आनन्द हुन्छ, पछि घाउ भएर त्यो मान्छेको स्वास्थ्य नै बर्बाद हुन्छ भन्नुभएको थियो। यसो सरसर्ती हेर्दा अहिले एक खालको लोक रिझाइ, एक खालको न्यारेटिभ्स भाष्य निर्माण भएको छ। रवि लामिछाने र हर्क साम्पाङ, कुलमान घिसिङ अथवा बालेन शाह सबै मिलुन् भन्ने एक खालको हुटुटी चलेको बेला हर्क साम्पाङज्यूले त किता क्लियर गर्नुभएको छ, मेरो र उहाँहरूको स्कुलिङै मिल्दैन, म 24 क्यारेटको माटोवादी देशभक्त, उहाँहरू चाहिँ विदेशी काखपल्टामा हुर्किएका व्यक्तित्वहरू, त्यसकारण मेरो र उहाँको कुनै पनि हालतमा भेट पनि हुँदैन, जुगलबन्दी पनि हुँदैन। सत्ताको लागि, कुर्सीको लागि प्रधानमन्त्री बन्न म निम्न कोटिको सम्झौता गरेर देशलाई धोका दिन्न भन्ने उहाँको क्लियर कट छ।
अनि
यता
मेरो प्रश्न थियो, गणितीय हिसाबले रासपालाई कति फाइदा होला, सिट बढी आउला कि घटी आउला, बालेन्द्र शाहलाई कति के फरक पर्ला, हिसाब ठ्याक्कै क्यालकुलेसन गरौँ न एउटा
म चाहिँ नास्त्रेदमस टाइपको तथ्याङ्क शास्त्री भएर ठ्याक्कै हिसाब त पल्टाउन सक्दिनँ।
अनुमानित एउटा
यसले यतिसम्म होला कि
भोट ब्याङ्क कस्तो छ, के छ?
प्राय यो तपाईँको पपुलिस्ट भोट ब्याङ्क दुवैको एउटै हो, त्यो भोट ब्याङ्क विवादित नहोस्, नछरियोस् भनेर उनीहरूले गरेको एउटा चतुर्याइपूर्वक तयार पारेको यो एउटा समीकरण भनौँ या एकता हो। यो यसले के हुन्छ भने बालेन चुनावमा सिङ्गल लडे भने रवि लामिछानेको पनि त्यही भोट ब्याङ्क हो, त्यो विभाजित भएर न बालेन न रवि दुवैजना हार्ने, दुवैजना बलड्याङ खाने स्थिति हुनाले why not मिलेर जाउँ, हाम्रा मनहरू मिल्दैनन्, पेट मिल्दैन, स्वभाव मिल्दैन भन्ने होला। तर समग्र राष्ट्रिय राजनीतिमा यसले उल्टो प्रभाव पार्दैन सक्छ। त्यो उल्टो प्रभाव के भने यिनीहरू मिल्छन् भने मूलधारका दलहरू चुनावी तालमेल वा कार्यगत एकता किन गर्न सक्दैनन् भनेर अहिले नयाँ बहस छेडिएको छ। र काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक श्याम घिमिरेले त एमाले र काङ्ग्रेस मिलेर जाने कुराको घोषणै गरिसक्नुभयो र शेरबहादुर देउवाजी र केपी शर्मा ओलीज्यूको बिचमा भेटघाट हुँदा रवि लामिछाने, बालेन, त्यसपछि कुलमानहरू यदि मिल्छन् भने हामी पनि सिटमा तालमेल गरौँ, एमाले जितेको ठाउँमा ढुक्कै एमालेलाई छोडिदिउँ, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसलाई छोडिदिउँ, देशैभरि सबै ठाउँमा त्यस्तो हुन सके राम्रो, नभए पनि सम्भव भएको ठाउँमा तालमेल गरौँ, माओवादी आउँछ भने त्यसलाई पनि अस्वीकार नगरौँ, दुवैले नजितेको ठाउँमा मानव रासपाले जितेको छ भने त्यहाँ सेकेन्ड जो भएको छ त्यसलाई छोडौँ र 2/3 सिट कब्जा गरौँ, नभए पनि एब्सोल्युट बहुमत ल्याउँ, यिनीहरूलाई हेरेको हेरै बनाउँ भनेर सायद रवि र बालेन नमिलेको भए, कुलमान त्यहाँ मिसिनी छाँटकाट नभएको भए यतातिर अभ्यास हुँदैन थियो। अब हेर्नुहोस् है, समानुपातिक आफ्नो तरिकाले लड्ने तर प्रत्यक्षमा सिटमा तालमेल गरेर लड्ने भन्ने खालको भित्री एक्सर्साइज सुरु भइसक्यो। किनभने अस्तित्व रक्षाको लागि मिल्ने रहेछन्, स्वार्थ नमिले पनि आखिर सत्ताको महत्त्वाकांक्षा र अस्तित्व रक्षाको लागि त उनीहरू छटपटाइरहेका छन्। एउटै यो सिनारियो देखियो। त्यसकारण रासपाले अब त रासपै भन्नु पर्यो, बालेनको पार्टी भएन, उनी रासपाको रोल नम्बर 2 हुन्, भविष्यका संसदीय दलका नेता बनाइएका छन् होइन। नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भइसकेका छ होइन।
त्यही त मैले भन्दैछु कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतै ल्याउँछ जस्तो गरेर अहिले भागभन्डा सुरुवात भएको छ। अहिले तत्कालको लागि चाहिँ तपाईँको प्रधानमन्त्री बालेन शाह, पछि चाहिँ तपाईँको रवि लामिछाने, अहिले पार्टी सभापति चाहिँ रवि लामिछाने नै रहने भनेर प्रधानमन्त्री पद नै बाँडचुँड भइसक्यो क्या त्यहाँनिर।
होइन, त्यो त अब यो समीकरण बन्दा नबन्दै रासपाको सभापति रवि लामिछाने रासपालाई बुझ्नेहरूले र बालेनलाई नजिकबाट निहाल्नेहरूले के भन्न थालिसके भने यो चाउरे पिरतीको आयु जम्मा जम्मी एक वर्ष रह्यो भने भाग्यमानी धन्य ठान्नु भनेका छन्। किन रे भने यिनीहरूको बिचमा मन कहिले पनि मिलेन, यिनीहरूको हस्तमिलान भयो तर यिनीहरू खुसी राजी छैनन्। तपाईँले त्यहाँ याद गर्नुभएको छ, सिग्नेचर गर्ने बेलामा दुवैको गेस्चर पोस्चर त्यो अर भएर गला मिलाएका छन् के, त्यहाँ पनि जबरजस्ती अँध्यारो अँध्यारै मुख छ भन्नेले त रातभरि सुतेनन्, तनावमा थिए, दबावमा थिए, धपेडीको कारण भन्छन्।
ए जबरजस्ती।
I don't think so. मलाई जहाँसम्म लाग्छ रवि लामिछाने पनि भित्रैबाट हड्डी नै हाँसे जस्तो हाँस्नु भएको छैन। बालेन शाह त अब त्यो कहिल्यै खुसी हुन नसक्ने अब त्यो हन्तकाली जस्तो देखिनुहुन्छ उहाँ।
अब नि सर नि, जस्तै मैले यहाँसँग बुझ्न खोजेँ, यदि रासपा आफ्नै हिसाबले र बालेन्द्र शाह आफ्नै हिसाबले चुनाव लडेको खण्डमा जे जति सिटहरू जित्थे, जे जति सिट ल्याउँथे, त्यसको अनुपातमा अब एकै ठाउँमा उभिएर चुनाव लड्दाखेरि आफू आफू लड्दा भन्दा बढी आउला कि त्यति नै आउला अथवा अझै घट्ला, के छ अनुसार?
अब यस्तो यो समीकरणको दबावले गर्दा, यसलाई समीकरण भनौँ म, यसलाई
होइन, उता काङ्ग्रेस एमालेको एकता तपाईँले भन्नुभयो, यता चाहिँ के हो ठ्याक्कै त्यो भन्नुहोस् सर।
होइन म भनिदिइहाल्छु, किनभने यो सापेक्षिक प्रभाव हुन्छ क्या। यो समीकरण भन्छु म यहाँ, यो मोर्चाबन्दी मात्रै भएको हो है, यो प्राविधिक एकता देखिए पनि यहाँ मनको एकता छैन, विचारको एकता छैन, भावनाको एकता छैन र यो कुनै दुई पार्टी बिचको एकता नहुनाले जुनसुकै समय बालेन शाह यो मोर्चा तोड्न स्वतन्त्र पनि छन्। त्यो हिसाबले यिनीहरूको जुन प्राविधिक एकता छ, यो प्राविधिक एकताले विपरीत ध्रुवमा अर्को प्राविधिक एकता जन्माइदियो भने अहिले रवि लामिछानेको क्यालकुलेटरले जति सिट निकालेको छ नि, त्यो हात्ती आयो हात्ती आयो हात्ती आयो हात्ती आयो, फुस्सा टाइटाइ फिस, माछा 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 भ्यागुतो भ्यागुतो मात्रै होइन, खोलामा चेपा गाडा किन हुनसक्छ भने म तपाईँलाई बताइदिन्छु। रविले के सोच्नु भएको छ, बालेनजी मिलाउने बित्तिकै देशैव्यापी काङ्ग्रेस एमाले पछारिन्छन् भन्ने उहाँको आकलन छ। अब काङ्ग्रेस एमाले यही कारणले एक ठाउँमा आएर चुनाव लड्यो भने होला सहरी बाबुहरूले त काफी हदसम्म सपोर्ट गर्लान्, सहरी क्षेत्रमा जितको नतिजा काङ्ग्रेस एमाले एक ठाउँमा भए पनि ठाउँ ठाउँमा निकाल्लान्, तर गाउँ नि, मधेस नि, अनि भोलि सीके राउतलाई ल्याउँछु भनेर सीके राउत ठ्याक्कै यहाँ आएर आत्मसमर्पणै नगर्लान्। अब अरू अरू त पन्सिसके, यहाँनिर को कोलाई बोलाएको थिए, यिनीहरूले राजावादी पनि बोलाएको थिए, फलाना तिलाना ढिस्कानावादी, अहिले राजावादीहरू रोएर बसेका छन्। ओहो, यिनीहरू त कहाँको राजावादी हुनु, सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रवाद मान्छन् रे भनेपछि हामीलाई ठन्डाराम बनायो भनेर उनीहरू आगो छन् फेरि। अब अर्कोतिर कुलमानजीलाई यिनीहरूले सम्भवतः मिलाउन सकेनन् र कुलमानसँगको एकता चाहिँ अब समानुपातिकमा छुट्टै लिस्ट जाने हुने बित्तिकै कुलमानलाई त्यो सिटमा समर्थन गरिदिने र कुलमान उठेको ठाउँमा कुलमानलाई सपोर्ट गर्ने, कुलमानले केही ठाउँमा समर्थन गर्ने सम्मको चुनावी तालमेल बाहेक छुट्टा छुट्टै चुनाव चिन्हमा जाने लक्षण यिनीहरूको हुनसक्छ। किनभने समानुपातिकमा छुट्टै लिस्ट पेस भयो। अहिले मैले सुनिरहेको छु बालेनको 40 जना, रवि लामिछानेको 70 जना गरेर 110 जनाको सूची यिनीहरूले बुझाउँदैछन्। अब समानुपातिकको हिसाब छोडिदिनुहोस् होइन, समानुपातिकको कति मत ल्याउलान्, 110 मात्र त छ, 110मा सबै दलले भागभन्डा गर्ने भन्ने बित्तिकै थोर थोरै थोर थोरै सिट आउने हो, त्यसले बहुमतमा कुनै तलमाथि खास पार्दैन। तपाईँले सोच भनेको चाहिँ प्रत्यक्षतर्फको सिटको प्रभावको कुरा जहाँसम्म गर्नुभयो। अब यहाँनिर रवि लामिछाने बालेनले तालमेल मात्रै गरिदिएको अथवा सामान्य सिटका तालमेलका कुरा गरिदिया हो भने काङ्ग्रेस एमाले एकजुट भएर आउँदैन थिए। अब अस्तित्वको लागि उनीहरू जब चुनावी रणसङ्ग्राममा मोर्चामा एकताबद्ध भएर आउने बित्तिकै रवि लामिछानेले नमिल्दाखेरि छुट्टा छुट्टै लड्दा र त्यहाँ काङ्ग्रेस एमाले पनि छुट्टा छुट्टै लड्दा जति सिट ल्याउँथे त्यति यिनले सिट ल्याउन सक्दैनन् अबको अवस्थामा। अब झन् कम हुन्छ सिट, झन् कम, 50 आउँथ्यो भने 30मा झर्छ।
ए झन् घट्छ किन त्यसरी
किनभने काङ्ग्रेस एमाले एक ठाउँ मिलेर उठिसकेपछि सहर बाहेक गाउँमा त च्याउनै पर्दैन नि, धेरै सिट त उसले कब्जा गरिहाल्छ नि काङ्ग्रेस एमाले, नम्बर 1।
गर्छ? हो
अनि पूर्वमा यिनीहरू जो जो आउन्
होइन, यिनीहरूले जस्तै नि पुराना दलसँग पैठेजोरी खेलेको देखियो। अहिले प्रश्न उठाइ गरेको छ कि रवि र बालेन पुराना दललाई हराउनको निम्ति मात्रै एकता गरेका हुन् कि साँच्चीकै देश विकास गर्नका लागि एकजुट भएका हुन् भन्ने प्रश्न पनि छँदैछ होइन। अब यिनीहरूले पुराना दललाई मात्रै हराउनको निम्ति गरेको हो भने, पुराना दलसँग जोडी नै पैठे जोडी नै खेलेको खोजेको हो भने पुराना दल पनि एक ठाउँमा जस्तै एमाले काङ्ग्रेसको यहाँले एक ठाउँ हुन्छ भन्ने कुरा गर्नुभयो, भोलि तपाईँको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पनि उस्तै परे ठाउँ ठाउँमा चुनावी गठबन्धन गर्ला होइन। यिनीहरूले किनभने पुरानो दलसँग नि खोजे नि त, अनि पुरानो दल त अब त्यही ठुला भनेको एमाले काङ्ग्रेस कम्युनिस्ट पार्टी हो होइन। अब पुरानो दललाई यदि यिनीहरूले दबाउन पेल्न खोज्छ भने हामी एक ठाउँ भएर चाहिँ चुनावी तालमेल गरिदियो भने साँच्चीकै सिट त घट्ने भयो नि त होइन।
त्यो न्युटनको थर्ड ल अफ मोसन भनेको के त, every action has equal but opposite reaction. तपाईँले गरेको प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया उताबाट आउँदैन। तपाईँ यताबाट गधा बोकेर जानुहुन्छ भने उताबाट धनुकाँड बोकेर आउँदैन, यताबाट मिसाइल बोकेर जानुहुन्छ भने उताबाट एन्टी मिसाइल बोकेर आउँदैन। तपाईँको के हुन्छ भने तपाईँ जति होसियार, सचेत र चतुर हुनुहुन्छ, तपाईँभन्दा महाचतुर धूर्त अर्को पक्ष पनि हुन्छ नि। चुनाव कसरी लडिनु पर्थ्यो भने मानौ तपाईँ चुनावको प्रतिस्पर्धालाई कुस्तीको अखडा मान्नुहुन्छ भने कुस्तीबाजहरू एक्ला एक्लै भिड्नु पर्थ्यो, तर यहाँ ग्याङ लिएर आए।
भनेपछि चुनाव चाहिँ एक्ला एक्लै लड्ने, जे जति सिटहरू आउँछ सरकारमा जाने बेला चाहिँ बरु मिलेर काँधमा काँध थाप्ने।
हो त्यो होइन, सङ्घर्षको बेला तालमेल हुनसक्छ, सङ्घर्षको बेला एकताबद्ध हुनुपर्छ। जब लोकतन्त्र नै धरापमा पर्छ, जब स्वतन्त्रता नै अपहरित पर्छ भने जनआन्दोलनमा एकताबद्ध भएर त्यो त दुःख गर्न जाने हो नि, एकताबद्ध हुन सकियो। अर्को लाइक माइन्डेड पार्टी, जस्तो अब भनौँ अलि माओवादीका अनेक घटक किन छुट्टा छुट्टै लड्नु, एक ठाउँमा आएर लडाइँ भइगयो नि भन्ने कुरा स्वाभाविक होला। कम्युनिस्ट कम्युनिस्ट लाइक माइन्डेड मिलुन् भन्ने होला, अथवा जेन्टलम्यान एग्रिमेन्ट गरेर राम्रा असल देशभक्तहरूले ध्रुवीकरण गरेर एक ठाउँमा उभिउन् भन्ने होला। अब बालेनको विचार के हो, रविको विचार के हो, कुहिराको काग छ। अहिलेको अवस्थाको चुनाव भने चाहिँ कुस्तीबाजहरूको अखडा या रेस्लिङहरूको रेस्लरको एक्ला एक्लै भिडन्तको अवस्था होइन, यो ग्याङ फाइट जस्तो हो क्या। ग्याङस्टारहरूले के गर्छ भने ग्याङ ग्याङ लिएर भेट्छन् र त्यहाँ ठुलो क्याजुअलिटी हुन्छ। कुस्तीको रिङमा अथवा रेस्लिङको रिङमा वा कुस्तीको अखडामा धेरैजनाको हताहती हुँदैन, तर ग्याङ फाइटमा धेरैजना हताहत हुन सक्छन्। र यो चुनावी अखडामा तपाईँले एउटा अचम्मको रोमाञ्चक दृश्य के देख्न सक्नुहुन्छ भने 2048 सालको चुनावको मलाई सम्झना हुन्छ। म त्यतिखेर सचेत भइसकेको थिएँ, कम्युनिस्ट पार्टीको मैले सदस्यता प्राप्त गरेका थिएँ होइन। गिरिजा प्रसाद कोइरालाले अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जो पार्टीको स्वयम्भू सभापति हुनुहुन्थ्यो, उहाँलाई नहराएसम्म म भावी प्रधानमन्त्री हुन सक्दिनँ, म महामन्त्री मात्रै हो भनेर आफ्नै पार्टीको सभापतिलाई हराउन उहाँले अन्तरिम सरकारको प्रधानमन्त्रीलाई हराउन एमाले लगायतका दलहरूसँग कार्यगत एकता गरे इतिहास त साक्षी छ। ऊ अस्ति नरोत्तम वैद्यजीले इन्टरभ्यू नै दिनुभयो। अहिलेका पपुलिस्ट काङ्ग्रेसी नेता चन्द्र भण्डारीले नै दूतावासबाट सहयोग लिएर भारू लिएर गिरिजाबाबुको इसारामा किसुनजीलाई हराउन लागेका रहेछन् भने आफ्नै पार्टीको सभापतिलाई हराएको निर्मम इतिहास छ यहाँ। राजनीति भनेको यस्तो कोत पर्व हो। अहिले त अब कानुन कडा छ, रक्तपातविहीन कोत पर्व। रवि लामिछाने भनेको फेरि अमेरिकन स्कुलिङबाट दीक्षित भएको होइन, दया माया प्रेम करुणा भन्दा पनि राजनीतिको उहाँलाई सत्ता केन्द्रित सोच छ। त्यसकारण बालेन जति खुङ्खार छन् त्योभन्दा बढी चलाख निस्किएर अब एउटा भुल गर्न यिनीहरूले बालेनलाई उक्साइदिन सक्छन्, भड्काइदिन सक्छन्। त्यो भुल के भने बालेनको अब महत्त्वाकाङ्क्षाको बेलुनमा यिनीहरूले हावा भर्छन् कि ए बालेनजी तपाईँ यदि अब जितेर आउने भावी प्रधानमन्त्री कसलाई जित्ने भन्दा निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई हराएपछि तपाईँको ओज त अन्तर्राष्ट्रिय लेभलमा पुग्छ भनेर यिनीहरूले भड्काइदिन्छन्। अब उहाँलाई पनि काठमाडौँमा धेरै घरहरू भत्काइयो, डोजर चलाइयो, के हो के हो, नेवार समुदाय इरिटेट छ। जाउँ न त अब रासोपा सहित छु भन्ने बित्तिकै हर्कलाई पनि त्यहाँ च्यालेन्ज हुन्छ। अब पूर्वमा लाल झन्डा गाडेर आए जस्तो हुन्छ, पूर्वमा हर्कको सेखी पनि तोड्न सकिन्छ हर्कजीको। ल हेर्नुहोस् हर्कजी, मलाई तपाईँले लुसिफरवादी भने होइन, ब्ल्याक इनर्जीवाला भने होइन, अहिले मैले देखाइदिएँ त केपी ओलीको मुटुमै आएर केपी ओलीको ढाडमा टेकेर तपाईँको टाउकोमा हानी भन्नको लागि पनि त्यो मूर्खताको भावना दोहन गरेर रासोपाले लगेर झापामा केपी ओलीसँग चुनाव लडाइदिन सक्छ बालेनलाई। सुन्नुहोस् है, त्यसको परिणाम के हुनेवाला छ थाहा छ? रासोपावाला आफैले अन्तर्घात गर्नेछन् त्यहाँ, नम्बर एक। बालेन जहाँ उठे पनि गर्छन् त्यसो त। रासोपाले यो लेखेर राख्नुहोस्, बालेनलाई अन्तर्घात गरेर हराउने नि हो। आफ्नो पार्टीको सभापति किसुनजी त्यत्रो आदर्शवादी नेतालाई हराउन काङ्ग्रेसले अरूसँग गठजोड गर्यो, रवि लामिछानेलाई बालेन शाहमाथि माया छ? यो त बालेन सायद कुलमान धेरै बाटो निस्किए हिजो, कुलमानले त हिजै भनिदिए त यो हामीलाई उपयोग गर्न खोज्या हो, हाम्रो अस्तित्व समाप्त गर्न खोज्या हो, हामीलाई प्रयोग गरेर हामीलाई सिद्ध्याएर रवि लामिछाने सत्तामा ढलिबली गर्न चाहन्छन्। संसदीय दलको नेता कहाँ बालेनलाई यिनीहरूले सजिलै दिन्छन्? यहाँनिर बालेनका कैयौँ महत्त्वपूर्ण नेताले ड्याङ खान सक्छन्। यो भनेको रासोपाले आफ्नो भोट ब्याङ्क सुरक्षित गरेको अनि आफूलाई सेफ जोनमा राखेको। तर यसको उल्टो परिणाम के हुने भने काङ्ग्रेस एमाले बीच अब चुनावी तालमेलको चर्को घनीभूत बहस सुरु भयो र यसले उल्टो परिणाम ल्याउँछ। एउटा व्यक्तिलाई घाटा हुँदैन। त्यो भनेको के भने उहाँलाई अझ जनताले माया गर्नेछन्, उहाँलाई नै पेल्न, देशभक्तलाई नै कत्लेआम गर्न भन्ने बित्तिकै पूर्वमा याद गर्नुहोला बालेनजी, तपाईँ पूर्वमा भुलिएर पनि जानुभयो भने भविष्यमा कान पक्रिएर बाबा हो अब म चुनाव लड्दिनँ भनेर हायल कायल भएर रुँदै फर्किनु पर्ने छ नि। तपाईँ बालेन शाहजी, तपाईँ यदि हर्क के अरे केपी ओलीलाई हराउने नाममा रविजीको उक्साहटमा तपाईँ झापा जानुभयो भने हर्क साम्पाङले त्यो आफूमाथिको चुनौती ठान्नेछन्, आफ्नो इलाकामा घुसपैठ गरेको ठान्नेछन् र तपाईँको चुनावी हालत बहुत दर्दनाक हुनसक्छ। त्यतिखेर जे जे भयो नि त एउटा कुरो चाहिँ म किटेर भन्छु, म कम्युनिस्ट आन्दोलनबाट आएको एमालेको लामो समयको नेता भएको हुनाले भनेको होइन कि अहिले हर्क साम्पाङज्यूले राष्ट्रियताको मामिलामा तपाईँभन्दा एक पोइन्ट माथि भने नि केपी ओलीलाई राख्नुहुन्छ। तपाईँले यो कुरा भुल्नु हुँदैन।
जस्तै नि सबैको एउटा आधार इलाका, आधार क्षेत्र हुन्छ भनिन्छ राजनीतिमा। जस्तै हर्क साम्पाङको पूर्व होइन, एक नम्बर प्रदेशमा आधार इलाका, विशेष गरी धरान सुनसरी आधार इलाका भनेर मानिएको छ। विघटित माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीको आधार इलाका रुकुम रोल्पा मानिन्थ्यो पहिला होइन। प्रचण्ड प्रायः त्यता लड्थे, पछाडि चितवन सरे, कहिले गोर्खा पुगे, त्यो पछाडि अनेक भयो। अरूको पनि तपाईँको एक एकवटा हुन्छ।
उनको भत्क्यो आधार इलाका।
अहिले जस्तै बालेनको चाहिँ अब कहाँ हो त होइन, तराई मधेस जुन मधेसी समुदायको हुनुहुन्छ उहाँ, आफ्नो समुदाय, उहाँ आफ्नो आधार इलाका मधेसी समुदायमा जाउँ भने पनि उहाँ बसाइसर आइसक्नु भएको छ।
त्यो त सिके राउतको भइगयो नि, सिके राउत उपेन्द्रहरूको
अब काठमाडौँको चाहिँ नि उहाँ अहिले स्थायीवासी हुनुहुन्छ। काठमाडौँमा पनि अब यहाँ भएभरका घरहरू भत्काएर होइन, सडकको नाम बढाउने नाममा होइन, त्यहाँनिर खुद्रा व्यापारीहरूलाई हटाएर, सडकमा व्यापार गर्नेलाई हटाएर, दुःख दिएर सुकुम्बासीको नाममा दुनियाँ दिवाना गरेर रुष्ट भइसकेका छन् होइन। यो बाहिरबाट देख्नु त सजिलो हो, रोड मिचेर घर बनायो भत्कायो त के जान्छ र भन्छ, तर भित्र बुझ्दै जाँदाखेरि होइन पर्नेलाई पिर परेको हुन्छ होइन। अब गाउँ हुँदा रोडको मापदण्ड एउटा, त्यसपछि गाउँपालिका हुँदा रोडको मापदण्ड एउटा, पछि तपाईँको सहर नगरपालिका हुँदा रोडको मापदण्ड एउटा, अनि राजधानी हुँदा रोडको मापदण्ड, जति जति विकास हुँदै गयो त्यति रोडको मापदण्ड बढ्दै जान्छ। अनि रोडको मापदण्ड आउनुभन्दा अगाडि बनेका घर हो कि पछि बनेका घरहरू त्यो पनि छुट्नुपर्ने हुन्छ भनिरहँदाखेरि अब यहाँ पनि उनको त्यस्तो देखिँदैन। यहाँ पनि रिसाएका छन् स्थानीय नेवारहरू पनि धेरै भन्छन् क्या। अब के चाहिँ होला त तपाईँको यो उनको आधार के हो, कस्तो हो, के फरक पार्ला?
म तपाईँलाई भनिदिउँ, उनको अहिले आधार केही छैन। तपाईँले राम्रो व्याख्या गर्नुभयो। उनको सेफ जोन काठमाडौँ पनि होइन, झापा पनि होइन। अब हुनसक्ला रवि लामिछाने चितवन गएर चुनाव उठ्न हुने, तपाईँ झापा किन नहुने? भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हराउँदाको मजा जति छ त्यो अरू हुन सक्दैन भनेर उनलाई भड्काएर उक्साएर अराजनीतिक मान्छेहरू ग्याङले घेरघार गरेर उनलाई झापामा केपी ओलीसँग चुनाव लड्न पठाए भने मैले भनिहालेँ उनको जीवनको त्यो पहिलो र अन्तिम चुनाव हुनेछ र बाबा की दुहाई राजनीति मेरो बसको विषय होइन भनेर उनी टकटकिन विवश हुनेछन्। नम्बर एक, धेरै फ्याक्टरले त्यहाँ काम गर्छ, किनभने त्यसलाई हर्क साम्पाङज्यू देशभक्त भूमिपुत्र हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा माटोको पक्षमा अगाडि बढेको हर्क साम्पाङज्यूले पनि चुनौती ठान्नु हुनेछ र त्यसको मूल्य बहुत महँगो पर्नेछ। नम्बर एक। नम्बर दुई, आफ्नो कुनै आधार क्षेत्रै नभएको ठाउँमा अब भोलि झापालीले के सोच्नेछन्? काठमाडौँमा बीसौँ हजार घरमा दखल गरेर आएको यो मान्छेले अब झापामा 10-20 हजार घर भत्काउन आएको भनेर सोच्दिए भने नि अब बालेन शाह यही चाहन्छन् कि उनी काठमाडौँको मुखिया हुँदा काठमाडौँमा केही लाख मान्छेहरूलाई हतप्रभ बनाए, यहाँबाट खेदे, गरिब सुकुम्बासीहरूलाई बेघरबार बनाए, अनि त्यसपछि धेरैको घर हाने, डोजर आतङ्क मचाए। अब के नेपाली जनताले यही मूर्खता गर्दैछन्? बालेन रविले त्यही मूर्खता गराउनको लागि बालेनलाई काँधमा बोकेका हुन् कि देशभरि त लाखौँ घरहरू भत्काउनु पर्ने होला, यहाँभित्रका अरू लाखौँ सुकुम्बासीलाई बेघरबार बनाउनु पर्ने होला, अनि ठुला ठुला कर्पोरेट पुँजीवादीको सेवा गर्नुपर्ने होला। त्यो मूर्खता नेपाली जनताले गर्दैनन् र सम्भवतः रवि लामिछानेले आफूमाथिको सङ्कटलाई सिधै काँधमा बोकेर हिँड्न सक्नुहुन्न, किनभने रवि लामिछाने भनेको बालेनलाई कनाई कनाई आन्ध्रभुँडी निकाल्ने भूमिकामा हुनुहुन्छ। कोखाइ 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 बाबु हाम्म, त्यसपछि लात्ताले ड्याम्मको नीति हो यो। रवि लामिछानेको कन्फिडेन्ट के छ भने केही कथम बहुमत आयो भने संसदीय दलको नेता आफै हुने, बालेनलाई अल्पमतमा पारेर यो त सजिलो छ नि। अब यो सम्झौता भने भगवानको इजलासमा बसेर गरे होइन, सम्झौता भने तोड्नको लागि पनि गरिन्छ। भोलि केही कथम मानौँ एउटा हाइपोथेटिकल कुरो, रासपा लार्जेस्ट पार्टी भयो या बहुमत आयो, अब त्यहाँ बहुमतको रवि लामिछानेले त अलरेडी आफ्ना धेरै सांसद चुनेर ल्याउँछन्, बालेनका धेरै हराइदिन्छन् उनले। यसै पनि पब्लिकमा अलोकप्रिय छन् बालेनका मान्छेहरू, रविका पनि त्यति लोकप्रिय त होइनन्, तर कम्पेरिटिभली यसो चुनावी राजनीतिमा उनीहरूले केही कौशल र सिप प्रदर्शन गर्छन्। अब तपाईँ कल्पना गर्नुहोस्, अहिलेको कम्पोजिसन अनुसार रविको 70%, बालेनको 30% मान्छे आएपछि कौन सा माइकलालले अल्पमतलाई लगेर सरकार दिन्छ? यी नेल्सन मण्डेला हुन्, यी त्यागी मान्छे हुन्, यी गणेशमान हुन्? होइनन् नि। त्यसकारण म भन्दैछु बालेन शाहको त राजनीति त्यही दिन the end हुने सम्भावना देखियो जुन दिन उनले हस्ताक्षर गरे। र अर्को कुरो लुसिफरवाला कुरो त अब पब्लिकमा त आउनुपर्छ। हिजो जस्तो हामी त यस्तै त हो नि ब्रो भनेर कोठामा बसेर कफी खाएको भरमा हुँदैन, अब पब्लिक फोरममा आएपछि जवाफदेही हुनुपर्छ। र अर्को कुरा ख्याल गर्नु होला, हिजो बालेनले किन काठमाडौँमा जिते? एक रहस्यमय मानिस जो ऱ्यापर थिए, काठमाडौँमा केशव स्थापितले गतिलो काम गर्दा गर्दै उनलाई जनताले पत्याएनन् उनको अस्थिरताको कारण। अर्को त्यो बेलासम्म बालेनले हजारौँ घरमा दखल दिएका थिएनन्, कैयौँ सुकुम्बासी खेदेका थिएनन्। उनको गीत रामेशकै चोरचार गरेको भए पनि पपुलर थियो, गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्दा गरिबको लागि बोल्ने यही मान्छे हो कि भन्ने भ्रम थियो। अब त्यो भ्रमबाट त मान्छे मुक्त भयो। फेरि जेनजी आन्दोलनपछिको प्रभाव अब जाँच हुन्छ।
होइन, गरिबको लागि बोल्दिने भन्दा त भेट त गर्न मुस्किल छ भने कसरी गरिबको लागि बोल्दिने बालेनको त्यो हो।
हो, त्यही भएर हर्क साम्पाङज्यूको प्रहार पनि भइरहेको छ अहिले, तपाईँले देखिरहनु भएको छ।
अब
जेनजी आन्दोलनमा धोका दिने, देशलाई ठग्ने, बर्बाद बनाउनेहरूसँग मेरो कुनै सहकार्य हुँदैन भन्ने कुरालाई नेपालका राष्ट्रिय मिडियाले प्रमुखताका साथ
जस्तै नि यहाँनिर सहकारीको कुरा आउँदा के सहकारी एकताको कुरा गरियो, एकता बृहत एकता भनियो होइन, बृहत एकता कुन अर्थमा भनियो? किनभने बालेनको पार्टी पनि थिएन, आधिकारिक रूपमा पार्टी पनि देखिएको थिएन आजसम्म होइन। अघोषित रूपमा त पार्टी दल थियो होला, तर घोषित रूपमा दलै त बालेनकै दल भनेर त देखिएको थिएन। अब दुई दलबिच हुने एकता हो भने बृहत भनिन्थ्यो, यहाँ त व्यक्ति व्यक्ति पार्टी र व्यक्तिको एउटा एकता जस्तो देखिन्छ। अब फेरि यहाँनिर उहाँहरूको सात बुँदे समझदारीमा सम्झौता पत्रमा चाहिँ भनिएको छ, अब पार्टीको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झन्डा पनि साबिकै, चिन्हमा घन्टी भइसकेपछि अब होइन त्यो त रवि लामिछानेको पार्टीमा चाहिँ बालेन शाह प्रवेश गरेको पो भन्ने होला त कि एकता कसरी, कुन अर्थमा एकता भनियो?
चिन्ह पनि घन्टी, त्यो त विलय भएको हो। यस्तो हुन्छ के, प्राय के हुन्छ भने तपाईँको घरमा कोही मान्छे 200 भित्रिन्छ, भरे 2000 मान्छे भाँडेर हिँड्छ भने त्यसले दीर्घकालीन रूपमा ड्यामेज गर्छ। अब रवि लामिछानेलाई हुनेवाला यही छ, किनभने लगभग हेर्दाखेरि रविले बालेनलाई धोका र विश्वासघात गर्नेछन्, चुनाव हराउनेछन् या मुस्किलले जितेर आएछन् भने पनि संसदीय दलको नेता बनाउने छैनन्, त्यहीँभित्र विद्रोह गर्न लगाउनेछन्, बहुमत अल्पमतको बखेडा झिक्नेछन् र रवि कुनै न कुनै बहानामा आफै संसदीय दलको नेता हुने बित्तिकै उनीहरू टुक्रिनेछन्। या त बालेनलाई यही बिचमा चिसो पसेर अब कुलमानको सुलसुले नीति यहाँ लागू हुन्छ
होइन होइन, बालेनलाई संसदीय दलको नेतै बनाए पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टी पछि सरकारमै जान्छ भन्ने के छ? होइन तपाईँको सरकार जान पाउने मौकै पाउँछ भन्ने पनि के छ?
होइन?
होइन तपाईँको भरे एमाले काङ्ग्रेस माओवादी फेरि मिलेर फेरि सरकारमा जाला होइन?
त्यो यस्तो हो नि सर, सुन्नु न, किन बनाउँदैन भने नि चतुर मान्छेले पहिलो स्टेपमै गल्ती गर्दैन। उनीहरूको पहिलो स्टेपको गल्ती यही हुनेछ रवि लामिछाने कि बालेन शाहलाई सेफ जोनमा लगेर जिताउने पहिलो भुल रासपाले गर्दैन, कमसेकम रवि लामिछाने जस्तो महाचतुर खेलाडीले यो गर्दैनन्। दोस्रो, जनताबाट आफै अनुमोदित हुन बालेनलाई गाह्रो छ, उनको निश्चित चुनावी क्षेत्र छैन, उनको पहुँच प्रभाव त्यति राम्रो छैन र रासपा आफैले पनि बालेन शाह चुनाव हार्न सक्ने सम्भावित ठाउँमा लगेर महत्त्वाकांक्षा भड्काएर सम्भवतः उपत्यका बाहिरबाट उठाउने भुल गरिदिनेछ। तब जितिहाल्यो भने उनीहरू यति लाटा छैनन् कि अहिले तपाईँले संसदीय दलको नेता दिनुभयो भने भोलि अल्पमतले पनि सरकार गठन गर्छ नि सर, फर्स्ट पार्टी नै हुनु पर्दैन नि त। तपाईँले संसदीय दलको नेता बनाइदिनु भने त जुनसुकै बेला नेता प्रतिपक्षको रूपमा सरकार ढल्ने बित्तिकै प्रतिपक्षी दलको नेताको रूपमा ऊ संसदीय दलको नेताको रूपमा सरकार प्रमुख हुन सक्छ। त्यसकारण बहुमत ल्याओस् नल्याओस् जेसुकै गरोस्, एक त बालेन शाहलाई जित्ने गरी उठाउँदै उठाउँदैन, दोस्रो जित्न लायो भने अन्तर्घात गर्छ, तेस्रो जितेर आयो भने पनि बहुमत अल्पमतको बखेडा झिकेर संसदीय दलको नेता रवि नै बन्छन् र त्यसपछि सम्भवतः चुनाव लगत्तै यिनीहरूको चाउरे पिरती वियोगान्त कथामा अन्त्य हुनेछ। र म यो भविष्यवाणी गर्छु कि यो अप्राकृतिक असैद्धान्तिक, हेर्नुहोस् या त त्यागको होडबाजी हुनुपर्थ्यो, थाओ एमबीके र ज्याक जुमाको बिचमा म प्रधानमन्त्री बन्दिनँ भन्ने लडाइँ थियो। यस्तो हुनुपर्छ नि, नीतिमा बहस हुनुपर्छ, सिद्धान्तमा हुनुपर्छ, राष्ट्र निर्माणको मोडालिटीमा हुनुपर्छ, केहीमा पनि छैन। यिनीहरूको केवल कुर्सीमा को प्रधानमन्त्री हुने रे के रे, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले याद गर्नु होला। हर्क साम्पाङको जस्तो सैद्धान्तिक अडान त छैन, देश बनाउने एजेन्डा छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यिनीहरू जस्तोसुकै अवस्थामा पनि काङ्ग्रेस एमाले मिलेर लड्दा त्यहाँ माओवादी आयो भने यिनीहरूको पोजिसन त्यसमा पनि उनीहरू पछि नै हुन्छ। केही कथम काङ्ग्रेस एमाले मात्रै मिल्यो, माओवादी आएन भने पनि यिनीहरूको अवस्था सेकेन्ड थर्डै हो। अनि एक्ला एक्लै काङ्ग्रेस एमालेसँग भिडन्त गऱ्यो भने पनि यो समीकरण फर्स्ट हुँदैन, यो चाहिँ लेखेर राख्नुहोस्, म भनिदिन्छु तपाईँलाई।
हजुर म
अनि अर्को कुरो, कसैको बहुमत नआउने अवस्था भयो भने अब काङ्ग्रेस एमाले मिलेर लड्यो भने बहुमत त्यहाँ आउन सक्छ फेरि, अथवा हर्क साम्पाङज्यूको एउटा अदम्य आत्मविश्वास छ, अरू सबको मिडिया ट्रायल हो, बहुमत हामी ल्याउँछौँ, त यो आत्मविश्वासको पनि त ट्रायल हुन्छ नि, पोलिटिकल ट्रायल हुने त अवस्था छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने बालेन शाह चाहिँ अनैतिक नहुने रे के, अब म सुन्दैछु एक हप्ताभित्र राजीनामा दिने रे उहाँले, भनेपछि यो त बालेन शाहको लाटोपन देखिँदैन र यहाँ, किनभने बाहिर उनी जति स्मार्ट छन् भित्र त्यति नै लाटो देखिन्छन्। किन केही गरी संसद पुनर्स्थापना भयो भने तपाईँका सबै झन् यो समीकरणै टुट्छ त्यो बिचमा। र अब तपाईँले कुलमानको महत्त्वाकांक्षा व्यवस्थापन गर्नु भएन भने बालेन उनले बाँड्छन्, हेर्नु होला, किनभने यिनीहरूको सम्बन्ध चाहिँ तपाईँको एकदम इन्टिमेट छ। हिजै झन्डै बालेनलाई भड्काइसकेका थिए बालेन। अब यहाँनिर के छ भने फेरि हामी क्यारम बोर्डका गोटी आफै मिल्न नसक्ने अरूले मिलाउने भनेर भूपी शेरचनले भने जस्तै यो अन्तर्राष्ट्रिय सुपर ग्लुले जोडिएको हुनाले यिनीहरू आफै मिलेका होइनन्, मिलाइएका हुन् र तबसम्म मिलाइनेछन् जबसम्म यिनीहरू मिल्नेछन्।
म अन्तिमतिर पनि छु। अब कुलमान, रवि, बालेन एकताको प्रयास भयो, तर अन्ततगत रवि र बालेनको चाहिँ एकता भयो। अब हर्क साम्पाङलाई पनि कता कता घरिघरि सम्झिएका थिए होइन, तर हर्क साम्पाङले परपरै गरे।
त्यो मिसकललाई इग्नोर गर्नुभयो उहाँले।
अब पछिबाट यदि कथन कदाचित भविष्यमा हर्क पनि मिसिए भने होइन, त्यो सम्बन्ध कति टिक्ला, त्यो एकता कति टिक्ला? हर्क मिसिनु उचित कि नमिसिएर एक्लै एक्लै चुनावमा जानु उचित के भन्नुहुन्छ सर?
हेर्नुहोस्, नैतिक मान्छे एक्लै बलियो हुन्छ, अनैतिक मान्छे ग्याङ लिएर आउँदा पनि कमजोर हुन्छ।
साझा व्यापार, साझा काम होइन, साझा राजनीति, जे पनि साझा भनेको साझ हो कि बाझो भन्छ क्या सर नि होइन।
हो ए बाबा, द्रौपदी,
तपाईँको एउटै पसललाई दुईजनाको लगानी गऱ्यो भने एक दिन न एक दिन सानो 2-4 रुपियाँ त्योमै त्यहाँ झगडा पर्छ होइन।
मैले भनिनँ सैद्धान्तिक कुनै विभेदै नभएका लाइक माइन्डेड हुन त पपुलिजमको जग एउटै हो भने पनि यिनीहरू लाइक माइन्डेड होइन, यिनीहरूको केमिस्ट्री अलग छ, यिनीहरूको व्यक्तित्व अलग छ। हर्क साम्पाङज्यू त्यति मूर्ख हुनुहुन्न, त्यति अविवेकी हुनुहुन्न कि एउटा देशभक्तले अर्को समूहसँग त्यस विचारै नमिल्ने समूहसँग गएर जुगलबन्दी गर्दाको घाटा उहाँलाई थाहा छ। त्यसमा पनि उहाँले एउटा नैतिक जमिन र मानक बनाउनु भएको छ। भोलि आफ्नो मानक आफै भत्काएर जब हर्क साम्पाङ त्यहाँ जानुहुन्छ तब उहाँको अस्तित्वै नरहने हुनाले उहाँले त्यो गर्नुहुन्न, किनभने उहाँले अहिले सिधा ओपन च्यालेन्ज गरेको त उहाँहरूलाई हो नि। वास्तवमा यो नयाँ भनिएका शक्तिसँग एक्सपेक्टेसन थियो, तर यिनीहरू लुसिफरवादी भए, यिनीहरू विदेशी दलाल भए भनेर उहाँले आइडेन्टिफाइड गरिसक्नुभयो, ठप्पा लगाइसक्नुभयो, सबले त्यो स्ट्याटस स्क्रिन सेयर गरे। उहाँ थोरै मित्र परिवार हो, अघिल्लो दिनसम्म पहिला जान्न भन्ने भोलिपल्ट गुटुटु दौडेर जाने त उहाँको चरित्र होइन। भोलि अडिने किराँती छोरो हो। त्यस कारणले हर्क साम्पाङज्यूलाई लागेको छ yes I will be the prime minister, तर म देशसँग सम्झौता गरेर, माटोसँग सम्झौता गरेर, लुसिफरवादी भएर जेनजीलाई धोका दिएर सत्तामा जान्न, म देशभक्त भएर जान्छु, विदेशी दलाल भएर होइन। I shall overcome, म जित्नेछु। तर
तर कतिपयले चाहिँ के भन्छ भन्दाखेरि नयाँलाई गाली गर्नु हुँदैन थियो हर्क साम्पाङले, पुरानोसँग लडाइँ लड्नु पर्थ्यो भन्छन्। फेरि कतिले के भन्छन् भने होइन, तपाईँको फाइटै गर्नु परेपछि आफ्नो बराबरी लेभलसँग गर्ने हो, तपाईँको त्यो कमजोर टिमसँग किन फाइट गर्ने? अब पुरानो भनेको त अब त्यो डेट स्टार भइहाले, अब नयाँ जुन इनर्जी लिएर आएको हुन्छ त्यो इनर्जी लिएकोसँग चाहिँ लाप्पा खेल्दा पो मजा आउँछ त होइन त। तपाईँको त्यो बुढो बाघ र के अरे जवान स्याल जस्तो हो, किन फाइट खेल्नु पर्यो र
होइन यस्तो हो क्या कुरा, के हुन्छ भने नयाँ के आधारमा भन्ने, नयाँ हेयर स्टाइल भएकोले नयाँ भन्ने कि नयाँ विचारमा नयाँ भन्ने कि, दृष्टिकोण विचार जम्मै तपाईँको पुरानो छ, डेट एक्सपायर छ।
भन्छन् क्या।
अब त्यो जन्ममितिको हिसाबले अस्ति पार्टी जन्मियो, त्यसकारण त्यसलाई नयाँ भनिदिने हुँदैन। नयाँ हुनको लागि नवीन सोच चाहिन्छ, नयाँ शिल्प चाहिन्छ, नयाँ कला चाहिन्छ, नयाँ भिजन चाहिन्छ, नयाँ रोडम्याप चाहिन्छ, नयाँ दृष्टिकोण चाहिन्छ, राष्ट्रियता चाहिन्छ, जनतन्त्रप्रति र देशप्रति सजग हुनुपर्छ। भ्लादिमिर जेलेन्स्कीको काटीकुटी नेपाली अवतारलाई सर्भेन्ट अफ पिपलबाट उदाएको भ्लादिमिर जेलेन्स्कीलाई ल्याउने भुल गर्दा अहिले युक्रेनीहरू रगतको आँसु चुहाउन अभिशप्त छन्। नेपाललाई अन्तर्राष्ट्रिय खेलाडीहरूको खेल मैदान बनाउने भुल नेपाली जनताले गर्दैनन्, नम्बर एक। नम्बर दुई, अब कुलमान चाहिँ यो बिचमा के गरिदिन सक्छन् भने कुलमान फेरि छटपटाउन थालिसके। कुलमानलाई त वास्तवमा भन्ने हो भने रविले बाल नदिया हो, किन रविको नजरमा कुलमान रविको पद ताक्ने मान्छे भन्ने छ। अब बालेनको चाहिँ अलिकति भोट ब्याङ्क होला के होला भनेर यिनीहरू मोहित भएका हुन् र त्यो भोट ब्याङ्कको कारण त्यही भोट ब्याङ्कले असर पर्न सक्छ भनेर सजग भएका हुन्। तर कुलमानको खासै ठुलो भोट ब्याङ्क नभएको अध्ययन गरेको यो दुवै समूहले आफ्नो प्रधानमन्त्री ताक्न आएको व्यक्तिको रूपमा पन्साए। तर केही दिनभित्र हेर्नुहोला कुलमानले यस्तो ट्रिक लगाउँछन् कि सम्भवतः यो समीकरण नबन्दै तुहाउँछन् र बालेन शाह, अब बालेन शाह भने त लडी मान्छे हुन्, भोलि एउटा सानो इभेन्टको कारण चुनाव अगाडि नि ल रविजी तपाईँ पन्सिनुहोस् म कुलमानजीसँग मिलेर जान्छु भन्दै उनलाई के बिग्रिन्छ? अब समानुपातिक त सँगै बुझाए क्यारे, त्यो अर्थमा त मिलेर जालान् भन्ने छ। मानव चुनाव भएन भने यो समीकरणको कुनै कामै छैन, ढुस भएर जान्छ। त्यसकारण हेर्नु छ, म यति चाहिँ ठोकुवा गर्छु कि बालेन शाहलाई मूर्ख बनाएर रवि लामिछानेहरूले त्यो ठाउँमा चुनाव लड्न लानेछन् जहाँ उनको पराजय सुनिश्चित छ।
हस्, thank you sir.
Thank you so much.